नमस्कार, मसँग जडीबुटीका जानकार ईश्वरी प्रसाद पराजुली हुनुहुन्छ।
नमस्कार।
म उहाँलाई हालखबर पेजमा स्वागत गर्दछु। ईश्वरीजी, यहाँलाई हालखबर पेजमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
के गर्दै हुनुहुन्छ यो?
होइन, यो अब यो म त पहिले ग्यास्ट्रिकको बिमारी मान्छे, अनि धेरै 100 100चोटि 80चोटिसम्म डकार आउने, ढ्याउ ढ्याउ पेट फुल्ने।
हजुर हजुर
अब एक दिन त्यस्तै यहाँ हाम्रो घरमा पूजासुजाको कार्यक्रम थियो, त्यसमा एकजना भैरव सुवेदी के सुवेदी भन्ने ब्याङ्क, नेपाल ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, उहाँ पनि कताबाट आइपुग्नु भएको छ कि।
हजुर
पूजा लागेको बेला प्रसाद खाइयो, मैले खाइनँ, अब रोटी खाइनँ। ए के खानुहुन्न भने ग्यास्ट्रिक, हट लु लु खानुहोस्, मैले जानेको छ औषधि भनेर लाएँ।
हजुर
ल त भनेर खाएँ। मैले
हजुर
1.5 लाख खर्च गरेर बाहिर घुमेर आउँदा पनि निको नभएको, मलाई बेलले ठिक भयो। बेल काँचो बेल भयो भने अघि मैले ढुङ्गाले हिर्काएर टक्क हिर्काएँ नि, त्यसरी टक्क चुकाउने र उसिन्ने, अनि ठुलो धानु छ भने आधी बेलुका खाने अनि आधी बिहान यस्तै चम्चाले, यही चम्चाले क्या यसरी क्वार्र पारेर निकाल्ने, अनि टर्रो हुन्छ त्यसलाई काली मिसी कुटेर हाल्दा घोलेर यसरी यत्रै गिलासको यति यो गिलासको एक गिलास बिहान एक गिलास बेलुका खाली पेटमा खाने भनेर लाउनु भयो।
हजुर उसिन्ने, हजुर,
मैले त्यसरी खाँदै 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 मङ्सिरदेखि खाएको, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असारसम्म यहाँदेखि लादेखि पनि बेल मगाएँ पाकेका, तर पछि चाहिँ पाकेका, पछि पाकेका।
पछि पाकेको
यी यस्तो अहिले मैले जुन निकालेँ, यी यसरी बनाएँ, यी यसरी निचोरेँ, यी यसको यो चाहिँ फ्याँक्नुपर्छ, अरू फ्याँक्नु हुँदैन, बिहा फ्याँक्नु पऱ्यो, अरू छोरा छोरी त्यहीँ राख्नुपर्छ।
बिया फ्याँक्नु पर्यो। हजुर
र त्यसरी मैले 5-6 महिना खाएँ। त्यसको भित्रको पेटको गदर त जम्मै नि कालो अलकत्र जस्तो पल्टाएर डोजरले लगेको जस्तो लग्यो हो।
हजुर। भरे 4-5 महिना खाँदाखेरि तपाईँको पेट सफा भयो,
मैले कमसेकम 6 महिना खाएँ,
ग्यास्ट्रिक सबै दूर भयो।
दूर भयो, दूर भयो।
हजुर हजुर,
तर पनि दूर भए पनि अझ थाहै त खानु हुँदैन, परहेजमै बस्नुपर्छ।
परहेजमै बस्नुपर्छ।
तर दूर भयो, यस्तो थिएन
अब यो के गर्नुहुन्छ? यो बेल अघि फुटाउनु भयो, पाकेको बेल।
हो।
अब अहिले यो
अब अहिले म खान्छु।
अब के के हालेर खानुहुन्छ त?
अब के यो बेललाई फुटाउँछु, यो निकालेँ मैले रस, गुदी अलिकति गुलियो हाल्छु अलिक स्वादको लागि, नभए त नहाल्दा पनि हुन्छ।
गुलियो।
गुलियो स्वादको लागि हो, नभए त खान सकिन्छ भने त केही नहाली खाने हो
अघि काल्पे मिश्री भन्दै हुनुहुन्थ्यो, अहिले चिनी हाल्न थाल्नुभयो त नि।
होइन। चिनी हालेँ, अब त्यो झन्झट काली मिसीलाई चाहिँ पहिलेदेखि तयारी हुनुपर्छ नि त,
ए हजुर,
पहिलेदेखि तयारी हुनुपर्छ।
चिनीको मात्रा चाहिँ कसरी मिलाउने?
अब यो अब चियामा चिनी कति लाग्छ त्यस्तै अनुसार अड्कल गर्ने नि।
ए भनेपछि अब सुगर रोगीले चाहिँ चिनी नहाली खाँदा भयो।
भयो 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 भयो, मजाले हुन्छ।
ए
यी अब यसलाई
घोल्नु पर्यो,
यसरी यो बिहान बेलुका खाएपछि भित्र पेट पनि ठन्डा, भित्र पहिलेदेखि बसेर त्यो जाम भएको टट्टी पनि खुलेर साफ गरेर जाने, अनि यसले सुगर पनि हुन दिँदैन।
साफ हुने। ए
यो हरेक औषधि छ नि। अब हामी खेलाँची गर्नु त
बहुऔषधि हो, यसले अरू के के काम गर्ने रहेछ त? तपाईँले त अब यो जडीबुटीको अनुसन्धान गर्दै हुनुहुन्छ।
यसले ग्यास्ट्रिकलाई ठिक गर्छ, सुगरलाई ठिक गर्छ। सुगरको पनि यो सहायक औषधि हो।
सहायक औषधि हो,
अरू कुरा पेटमा पनि घाउ खटिरा हुन दिँदैन, त्यो पनि सहायक औषधि हो।
दिँदैन।
तर हामी पत्याउँदैनौँ। यो मलाई यस्तो त हो भने भन्छौँ। सहेल म यो अहिले मैले फेला पारेँ बेलुकी, अब यो तल पकडीबाट
हजुर, कहाँबाट ल्याउनु भयो यो बेल? ए किनेर ल्याउनु हो?
होइन, किनेर होइन, एउटा इष्ट कहाँ किने कुमारले लिएर आएछ, ल्याइदियो छोरा ल्याइदिएको एक झोला निकै खाँदैछु, दुईवटा बिग्रेछन् पनि भर्छ।
ए हजुर, कुमार भनेको छोरा? ए हजुर,
अब फेरि अलि राम्रो ताजाले भन्छु,
बिग्रेको गनाएको चाहिँ नखानु।
त्यो नखानु, त्यो त जे भए पनि बिग्रेको चिज भइगयो नि सबै।
हजुर, अब के गर्नुहुन्छ? घोल्दै हुनुहुन्छ?
अब खाने हो।